बोल बम।
बोल बम।
र साउन लाग्यो। सबभन्दा पहिला म शङ्कर दाईलाई दृश्य मिडियामा हार्दिक हार्दिक स्वागत गर्दै यो श्रावण महिनाको शुभकामना पनि व्यक्त गर्दछु।
आज श्रावण सङ्क्रान्ति खास गरी हिन्दूहरूको एउटा महान पर्व पनि हो। बोलबमको सुरुवात सँगसँगै चाहिँ श्रावण सङ्क्रान्तिलाई चाहिँ आज फेरि हाम्रो लुतो फाल्ने दिन। हामी कृषि प्रधान देश नेपालमा कृषिले चाहिँ हातखुट्टा कुहिएका हुन्छन् र अबदेखि चाहिँ अब चाहिँ यो कृषि माटोजन्य रोगहरू नलागोस् भनेर चाहिँ यो वास्तवमा प्रकृति पूजक नै हौँ हामीहरू। प्रकृति प्रेमी भएर चाहिँ प्रकृतिका सबै जडीबुटीहरूलाई लिएर अनि आगोको अल्टो फाल्ने, आज लुतो फाल्ने दिन पनि हो। यो सबै पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
खास गरी मैले अब तपाईँसँग कुराकानी गर्न खोजेको श्रावण महिना, जसलाई हामीले शिवको महिना पनि भन्ने गरिन्छ, यो श्रावणको महिनाको महत्त्व के हो, हामी यहीँबाट सुरु गर्दैछौँ।
खास गरी यो आशुतोष भगवान शिवजीले गङ्गा र चन्द्रमा सँगै लिएर हिँड्नुहुन्छ। यो साह्रै अद्भुत कुरा छ, शीतलताको कुरा प्रत्येक हुने दुवैजना दुवै चिज, शिरमा गङ्गा हुन्छ, शिरमै चन्द्रमा हुन्छ। यो चाहिँ कथा चाहिँ यो देवता र दानव बिचको लडाइँकोबाट प्रारम्भ हुन्छ। संक्षिप्त रूपमा जाउँ, हलाल विष, कालकुट विष चाहिँ सेवन पश्चात भगवान शिवजीले को राप र तापलाई चाहिँ कम गर्नको लागि उहाँले चाहिँ गोसाइकुण्डमा आएर त्रिशूलले छेदन गरेर जल प्रवाह गरेर गङ्गा जल प्रवाहमा बसेको भन्ने हामी सुन्छौँ र उहाँका जति पनि ज्योतिर्लिङ्गहरू थिए त्यसको राप र ताप संसारभरि फैलियो। त्यसलाई चाहिँ प्रकृतिले पनि माथिबाट जलवृष्टि गरायो र चाहिँ आम भक्तजनहरूले पनि जलार्पण गर्ने प्रक्रिया सुरु भयो भन्ने एउटा मान्यता छ। त्यसकारण यो श्रावण महिनालाई भगवान आशुतोष भगवान शिवशङ्करको चाहिँ दिव्य महिनाको रूपमा पूजा गरिन्छ। भगवानका सबै महिना बराबर हुन्, सबै चिज हुन्छन्। कस्तो हुँदो रहेछ भने कुनै पर्व विशेषलाई विशेष मानिन्छ। हावा संसारभरि छ, हावा व्याप्त छ, तर हावा टायरमा हावा हाल्ने बेलामा फेरि एउटा माध्यमबाट चाहिँ टायरमा हावा राख्नुपर्छ भने जस्तै संसारमा व्याप्त भोलेनाथ सबै दिन उत्तिकै महत्त्वपूर्ण हुन्। सबै बार सबै क्षण भगवान ईश्वर भोलेनाथका हुन्। तथापि विशेष बार विशेष दिन विशेष पर्वलाई एउटा भगवान प्राप्तिको एउटा माध्यम बनाइन्छ। त्यसकारण श्रावण महिनालाई चाहिँ खास गरी शीतलताको महिना, यो के अरे वर्षा ऋतुको हिसाबले जलप्रवाह हुने र भगवान प्रकृतिले समेत पनि जलप्रवाह गरेर शीतलता प्राप्त गर्ने ठाउँमा हामीले पनि भगवानलाई र मनको सान्त्वना भगवान आशुतोषलाई चाहिँ जुन कालकुट विष हलाल विष सेवन गरेका भगवान भोलेनाथलाई खुसीपूर्वक हामीले जलार्पण गर्ने यो महिनाको रूपमा लिइन्छ।
हजुर, यो सोमबार श्रावणको सोमबारलाई पनि अझै महत्त्वका साथ हेर्ने गरिन्छ। सोमबार चाहिँ विशेष गरी सम्पूर्ण शिवालयहरूमा अनि यो श्रावण चाहिँ अब संसारभरिका शिवालयहरूमा विशेष पूजाआजा हुने गर्दछ र शिवभक्तहरूको विशेष महिना श्रावण। यसै क्रममा पोखरामा पनि पोखराको केदारेश्वर धाम लगायत विभिन्न शिवधामहरूमा शिवपीठहरूमा सोमबार विशेष पूजाआजा हुने गर्दछ र बोलबमको नाराले शान्ति पाउन् साराले भन्ने नाराका साथ यहाँहरूले धेरै वर्ष पहिलादेखि एउटा अभियान सुरु गर्नुभयो। केदारेश्वर महादेव मन्दिर बैदाम लामाखोरमा जलार्पण गर्ने कार्यक्रमहरू यहाँहरूले सुरु गरिसकेपछि त्यो अभियान अहिले व्यापक भएको छ। सोमबार पोखरा गेरुमय बन्ने गर्दछ। यसपटकको सोमबार कस्तो हुन्छ होला?
हामीले त्यस्तो फरक केही कार्यक्रम त ल्याएका छैनौँ, तथापि प्रत्येक वर्ष जस्तै सोमबार महिना हरेक महिनाको श्रावण महिनाको प्रत्येक सोमबार गाईघाट बगरदेखि केदारेश्वरसम्मको 8 किलोमिटर पैदल यात्रालाई हामीले फेरि पनि बोलबम यात्राको रूपमा प्रारम्भ गरेका छौँ। अघि प्रश्न ल्याउनु भएको थियो सोमबारै किन भन्ने जस्तो हिसाबले प्रश्न गर्नुभएको थियो। सोमबार खास गरी सोम भनेको चन्द्रमा, चन्द्रमाले हामीलाई रस गन्ध सबै शीतलता सबै प्रदान गर्छ। यो संसारमा जति पनि वस्तुको चाहिँ स्वाद आउँछ नि त्यो सबै चन्द्रमाबाट आउँछ। त्यस कारण सोमबारलाई विशेष चाहिँ पर्वको रूपमा पनि लिइन्छ। सबै बार उत्तिकै महत्त्व छ। अनि सोम भगवान्ले आफै ग्रहण गर्नुभएको छ भोलेनाथले, त्यस कारणले शिवजीको महिना पनि भनिन्छ।
बिजोबार पनि भनिन्छ। त्यसबाहेक यो बोलबममा विगत 25 वर्षदेखि केदारेश्वर महादेव मढीको आयोजनामा खास गरी पहाडी क्षेत्रको पहिलो बोलबम यात्रा। बोलबम त आदि अनादिकालदेखि चल्दै आएको परम्परा हो। भारतवर्षका कैयौँ मन्दिरहरूमा हुने गर्थ्यो, नेपालका पनि कैयौँ मन्दिरहरूमा हुने थियो, तराई क्षेत्रमा हामीले सुन्थ्यौँ। तथापि पहाडी क्षेत्रमा पहिलोपटक केदारेश्वर महादेव मढीमा बोलबम यात्रा सुरु भयो। श्रावण महिना लाग्न साथ चाहिँ हाम्रो चाहिँ अलिकति फरक शैली, चेलीबेटीहरूलाई बोलाउने, भान्जा भान्जी बोलाउने, ज्वाइँहरू बोलाउने, भोजपत्र गर्ने चलन थियो हाम्रो यहाँ। श्रावणै बार्ने चलन कम थियो, साधकहरूले मात्रै श्रावण बार्ने चलन थियो, आम जनमानसमा प्रचार प्रसारको कमी थियो। तथापि यसलाई चाहिँ प्राचीन अवस्थामा बिचमा रोकिएको कुरालाई फेरि केदारेश्वर महादेवले विगत 25 वर्षदेखि आयोजना गर्यो। धुमधामसँग यसलाई चाहिँ बाजागाजा, र्याली, झाँकीसहित चाहिँ हामीले जुन प्रोग्राम सुरु गऱ्यौँ, अहिले एउटा आकर्षण पनि थप्यो र मान्छेलाई सत्मार्गमा लाने। श्रावण महिनामा हामीले जुन लसुन प्याज मासु माछा आदि इत्यादि नखाइकन घरमा पनि एउटा पवित्र भएर बस्ने परम्पराले श्रावण मात्रै होइन, त्यसपछि अरू महिनामा पनि मान्छेलाई त्यो प्रेरणा जागेको छ। त्यस कारण यो एउटा समाज परिवर्तनको मुख्य कारक पनि बनेको छ।
अब हामीले चाहिँ यहाँ यो जुन यो बाबाधाम भनिन्छ नि होइन, भारतको झारखण्ड राज्यमा रहेको बाबाधाम, बाबाधाम सुल्तानगञ्जबाट जसरी जल उठाएर 108 किलोमिटर पैदल जान्छ, 3 दिन लगाएर जाने गर्छन् मान्छेहरू, 3 दिन 4 दिन त्यहाँ घिसेर पनि जान्छन्, कोही भित्ता शरीरले भित्ता नाप्दै पनि जाने गर्छन्, कोही पागल बम भन्छन्, अनेक किसिमका बमहरू छन् त्यहाँ, बोल बम भन्दै पुग्ने गर्दछन्। त्यसैलाई हामीले यहाँ पोखरामा पनि केही बाबाधामसँग पनि जोड्ने र यहाँ केदारेश्वरदेखि लिएर जहाँ हामीले जल उठाउँछौँ गाईघाट त्यहाँसम्मको जोडेको एउटा केही तथ्य पनि छन्।
होइन, यस्तो छ, केही होइन। हामी बाबाधाम म 2057 सालमा गएको थिएँ।
हजुर।
2057 सालमा जाँदा एकजना पवन भन्ने, अहिले उहाँको सब्जी मन्डीमा थियो, कबाडी काम पनि गर्नुहुन्थ्यो, अहिले उहाँ बरौलिन भइसक्नुभयो, अहिले हुनुहुन्न।
ए
उहाँको सहयोगबाट हामी बाबाधाम गएका थियौँ र उहाँकै सहयोगमा पोखरामा हामीले यो बोलबम, उहाँले फेरि बाबाधाम जाऊँ भन्नुभएको थियो, मैले बाबाधाम नजाउँ, शास्त्र वर्णित हिसाबले हिमालयको काख पनि यहीँ छ, ताल तलैया पनि यहीँ छ र तपाईँहरू लामो समयदेखि यहाँ बसोबास गर्दै आइसक्नु भएको छ, हामीले यही क्षेत्रमा बोलबम धाम बनाउँदा भइहाल्छ नि, हामी यहीँ जलार्पण गरौँ भन्ने हिसाबले उहाँलाई मैले सहमति गराएँ। त्यसपछि हामी केदारेश्वर महादेव मढी समितिसँग हामी बैठक बस्यौँ, उहाँहरू पनि यस्तै आनन्दित हुनुभयो, खुसी हुनुभयो र पहिलो बोलबम चाहिँ हामी स्वामी आत्मानन्द गिरिजी महाराजलाई बोलाएर सूर्यनाथ अधिकारी, भानुपा भक्त पहाडी लगायत तुमला श्रेष्ठ, त्यहाँको सुशीला आमाहरू जो जो हुनुहुन्छ केदारेश्वर बैधामका समितिभित्रका पुराना साथीहरू, उहाँहरूसहित हामी बैठक बसेर हामीले बोलबम यात्रा सुरु गऱ्यौँ। त्यो बोलबम यात्राले पहिलोपटक चाहिँ हामीलाई एउटा उत्साह थप्यो, 200-300 जना मान्छे भयौँ। त्यसपछि लगातार त्यहाँको मन्दिर समितिको ठुलो योगदान छ। म श्रद्धेय अहिले बरमलिन भइसक्नुभयो, अहिले हुनुहुन्न हामीसँग, हामी माझ पूर्व अध्यक्ष सूर्यनाथ अधिकारीको ठुलो योगदान छ। अहिले तत्कालीन अध्यक्षहरू मिना भट्टराईजी, शङ्कर पोखरेलहरूको पनि ठुलो सहयोग छ। उहाँहरू सबैको सहयोगले हामीले बोलबमलाई चाहिँ निरन्तरता दिँदै आयौँ। अहिले अनि त्यसले के आकर्षित गर्यो भने होइन बाबाधाम त यहाँ पनि बनाउन सकिँदो रहेछ भन्ने एउटा कुरा भयो। दोस्रो कुरो बोलबम धाम जागृत गर्नको लागि हामीले आवश्यक विधि विधानहरू कसरी बोलबम धाम बनाउन सकिन्छ भनेर हामी स्वामी आत्मानन्द गिरिजी महाराज, हाम्रो महामण्डलेश्वर पूज्य महाराजजी जो देवघाट धाममा हुनुहुन्छ, हामी सबैका ज्ञानवृद्ध वयोवृद्ध सबै हिसाबले पनि पूज्य स्वामीजीसँग हामी सरसल्लाह गऱ्यौँ र पोखराको बोलबम धामलाई हामीले बोलबम धामको रूपमा विकास गऱ्यौँ। अहिले परन्तु के भइरहेछ भने जसले पनि आफ्नो शिव मन्दिरमा बोलबम यात्रा सुरु गर्ने एउटा परम्परा चलेको छ। होइन, ठिक छ, श्रावण महिनामा शिव मन्दिरमा जानुपर्छ, बोलबम चढाउनुपर्छ, तर जुन बोलबम जुन श्रावण महिनाको विशेष रूपमा प्रयोग गरिन्छ त्यो चाहिँ बोलबम धाम जसले जहाँ जागृत गरेको छ। जस्तै पश्चिममा चाहिँ परवा धाम रूपन्देहीमा छ, पूर्वमा पिण्डेश्वर धाम जसले चाहिँ हामी धरानमा छ होइन, जस्तै काठमाडौँमा पशुपतिनाथ गइन्छ, जस्तै यहाँ आएर चाहिँ पोखरामा हामी केदारेश्वर महादेवबाट जान्छौँ। यी विशेष धामहरू हुन्। अब यसको पछाडि हामीले दुई तिनवटा कुराहरू सोच्नुपर्छ। के केदारेश्वर महादेव मढी साँच्चीकै धाम हो त? सबै मन्दिर धाम हुन सक्दैनन्, मन्दिर त हुन्छन् नि, सबै मन्दिर धाम हुन सक्दैनन्। तर केदारेश्वर महादेव मढी, पोखराको बिन्दवासिनी, पोखराको गुप्तेश्वर वास्तवमै धाम हुन्। यसको प्रमाण चाहिँ भर्खरै शङ्कराचार्य आउनुभएको थियो। शङ्कराचार्य भगवान् दिव्य पुरुष, जसलाई हामीले साक्षात् शङ्करम शङ्कराचार्यम केशवम बादरायणम सूत्रभाष्यौ कृतौ वन्दे भगवन्तो पुनः पुनः, भगवान् शङ्कराचार्य जसलाई चाहिँ हामीले चाहिँ श्रुति स्मृति पुराणमा आलयम करुणालयम नमामि भगवत्पादम शङ्करम लोकशङ्करम, जसले शङ्करको स्वरूप लिएर जो यो पृथ्वी धरामा आउनुभयो र त्यस्ता साक्षात् शङ्कराचार्य भगवान् अहिलेको विधुशेखर भारतजी जुन अहिले भारतवर्षबाट यहाँ आउनुभएको थियो, उहाँहरूले पनि केदारेश्वरमा उहाँले मन लगाउनु भयो। हामीले बुझ्नुपर्छ केदारेश्वर साँच्चीकै धाम हो, शिवधाम हो। त्यसकारण देवीको धामको रूपमा हामीले विन्ध्यवासिनी लिए जस्तै हामी शिवको धामको रूपमा केदारेश्वर महादेव मढी भएको हुनाले हामीले श्रावण महिना मान्नुपर्छ, सबै मन्दिर बन्नुपर्छ, सबै मन्दिरको विकास हुनुपर्छ। तथापि हामी अहिले चाहिँ कस्तो गडबडाइरहेछौँ भने उता शिव मन्दिर पनि बोलबम भनेर चारवटा टुक्रा लिएर हिँडेका छौँ, उता पनि बोलबम मन्दिर लिएर हिँडेका छौँ, त्यसले गर्दा हाम्रो शक्ति खण्डित भइरहेछ।
भनेको तपाईँले भन्न खोज्नुभयो कता कता यो धार्मिक क्षेत्रमा पनि प्रतिस्पर्धा हो।
है। अनावश्यक प्रतिस्पर्धा हो, जो बुझेर या नबुझेर प्रतिस्पर्धा हो। नबुझी नबुझी प्रतिस्पर्धा नगरौँ, किनभने धामको रूपमा जसरी बाबाधाम भारतवर्षमा हजारौँ देवालय हुँदाहुँदै पनि भारतमा पनि निश्चित 12 ज्योतिर्लिङ्ग र काशी विश्वनाथ लगायतका केही विशेष ठाउँ र विशेष गरी चाहिँ सुल्तानगञ्जदेखि बाबाधाम देवघरसम्म मात्रै हुन्छ। त्यस कारण के भने मान्छेले बोलबम यात्रालाई पनि अब चाहिँ जहाँ छैन, जहाँ जान सम्भव छैन, जहाँ नजिकै पर्दैन, पाएकै पर्दैन, त्यो ठाउँमा त्यो शिव मन्दिरमा बोलबम धाम यात्रा मनाउनु ठिक छ। तर यहाँ त पोखराको मन्दिरको वरिपरि, केदारको वरिपरि थुप्रै मन्दिरहरू छन्, जान नै पाएको पर्छ। तर हामीले के गरिरहेका छौँ, कम्पिटिसनको रूपमा, प्रतिस्पर्धाको रूपमा हामीले अर्को मन्दिरमा आकर्षित गर्छौँ। ठिक छ, त्यो मन्दिरमा हामी चाहिँ नवदुर्गामा जस्तै विन्ध्यवासिनीलाई हामी नवदुर्गा रूपमा प्रमोट गर्न सक्छौँ, अरू कुनै शिवालयलाई हामी शिवरात्रिको रूपमा प्रमोट गर्न सक्छौँ, अर्को कुनै मन्दिरलाई हामीले अक्षय तृतीयको रूपमा विकास गर्न सक्छौँ, या भगवान् आशुतोषका 1000 नामहरूमध्येमा हजारौँ नामहरूको विशेष दिन र विशेष पर्व पारेर हामी अरू मन्दिरको त्यत्तिकै विकास गर्न सक्छौँ। तर बोलबम भनेको अहिले केदारेश्वर महादेव मढी बोलबम धाम, जसलाई बोलबम धामको रूपमा स्थापित छ, यहाँहरू सबैलाई बुझेरै, नबुझी नबुझी भन्दा पनि बुझेरै, कहिलेकाहीँ हामी के गर्छौँ भने कतिपय कुरा अनुष्ठान धेरै गर्छौँ, नजानी नजानी अनुष्ठान गर्दा अनुष्ठानको फल प्राप्त हुन्न, त्यस कारण भगवान्लाई नै उल्टो गाली गर्छौँ। यत्रो अनुष्ठान गरियो, ग्रह शान्ति पनि भएन, यो पनि भएन, व्रतको फल पनि प्राप्त भएन, धिक्कार हो भन्ने पनि हुन्छ नि। साँच्चै गर्यो भने हुन्छ, प्राप्त हुन्छ, तर त्यसलाई निष्ठापूर्वक र सही ठाउँमा गर्नुपर्ने आवश्यक छ।
अब तपाईँहरूले 25 वर्षदेखि एउटा अभियान सुरु गर्नुभयो, एउटा जागरण ल्याउनु भयो। यो 25 वर्ष झन्डै 2.5 दशकमा पोखरामा कस्तो खालको परिवर्तन पाउनुभयो?
खास गरी पोखरा मात्रै होइन, नेपालमा धार्मिक क्षेत्रको विकास भएको छ। हो, कम्पिटिसन हुन्छन्, विभिन्न पन्थ सम्प्रदायहरूको विकास पनि भएको छ, त्यत्तिकै नभएको चाहिँ होइन। तर यो बिचमा एउटा प्रतिस्पर्धा जस्तैले प्रतिस्पर्धाले भने नेपालमा वैदिक सनातन धर्म संस्कार संस्कृतिको पुनर्जागरण नेपालमा अभियानै सुरु भएको छ। हामीलाई बुवा आमाहरूले अब त धर्म मासिन्छ कि, अब धर्म गर्दैनन् कि, अबको नयाँ पुस्ताले अब त व्रत हामीले नै यिनीहरूले पूजा गर्ने नै छोड्यो भन्ने जुन शङ्का थियो, अहिले त्यो शङ्का रहेन। अहिले नयाँ पुस्ता, नयाँ युवाहरूमा पनि धार्मिक चेतना, धार्मिक जड, विज्ञानसम्म धार्मिक भावना बढ्दै आएको छ। त्यसले गर्दाखेरि यो विगत 25 वर्षमा पोखराले तपाईँ हामीले देख्न सक्छौँ केदारको परिस्थिति के थियो, विन्ध्यवासिनीको परिस्थिति के थियो, गुप्तेश्वरको परिस्थिति के थियो, अन्य देवालयहरूमा साना साना मन्दिरहरू कस्ता थिए, अहिले कुन तरिकाले व्यवस्थापन भइरहेछ। र धार्मिक पर्यटनको हिसाबले भने पोखरामा विगतमा भन्दा अहिले धार्मिक पर्यटकहरूको पहिरो छ, अत्यन्तै बढी छ। आज पुम्दीकोटले जुन एउटा तरक्की गर्यो, पुम्दीकोटमा हामी चन्द्रकान्त पराजीलाई सम्झन चाहन्छौँ यस अवसरमा, उहाँले गरेको विकास। त्यसपछि गएर अहिले सराङकोटमा भइरहेको चाहिँ हाम्रो प्रेम दाईको नेतृत्वमा एउटा ठुलो काम भएको छ, पञ्चमुखी गणेश लगायतको काम भइरहेछ त्यहाँको कुरा। र जहाँ पनि देवालयहरूको सुदृढीकरण, सरसफाइ, जुन चेतनाको विकास जुन भएको छ, यसलाई हामीले नकार्न मिल्दैन। असाध्यै राम्रो यो 25 वर्षको अवधिमा यो कस्तो हुन्छ भने जे कुरा पनि हतारमा गर्दाखेरि त्यसो परिणाम हतारमा त आउँदैन नि। सनै पन्था सनै खन्ता सनै पर्वत लङ्घन भने जस्तै जस्तो भने बिस्तार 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 परिवर्तनहरू देखिँदै आएका छन् र हाम्रो देवालयहरू दिव्य बन्दै गएका छन्।
मुख्य गरी यो धार्मिक पर्यटन विकासको कुरा गर्छौँ हामीले होइन। यो धर्म पनि एउटा यस्तो पर्यटन विकासको एउटा यति गतिलो माध्यम हो। हामीले भन्छौँ नि त, हामीले थोरै मात्रै पनि भारतका हिन्दूहरूलाई चाहिँ नेपालमा ल्याउन सकियो भने त्यसले ठुलो धार्मिक पर्यटन विकास गर्न सक्छ। हाम्रो त अब बुद्धको पनि जन्मथलो भनिन्छ लुम्बिनीमा, त्यहाँ एउटा अर्को सम्भावना भनेको धार्मिक पर्यटन प्रवर्धन गर्ने सम्भावना भनेको एउटा लुम्बिनी छ बुद्ध मार्ग मार्फत, अर्को हिन्दू धर्म मार्फत चाहिँ हामीले धार्मिक पर्यटन विकास गर्न सक्छौँ। धार्मिक पर्यटनलाई जोडेर केदारेश्वर महादेव मणिले पोखराको पर्यटन प्रवर्धनमा कतिको मद्दत पुर्याएको छ त? के साँच्चै नै बाहिरबाट यो श्रावणको महिनामा पोखरामा मान्छेहरू आउँछन् त?
पहिलो कुरा त केदारेश्वर महादेव मढीमा अहिले पोखरा लगायत तमाम जिल्लाहरू, पोखरासँग छुट जोडिएका गण्डकी प्रदेशका अन्य जिल्लाहरू पनि आउने गरेका छन्। त्यसबाहेक तराईका कैयौँ जिल्लाहरू आउने गरेका छन् भने भारतबाट भने कैयौँ मान्छेहरू पशुपति हुँदै, जस्तो मैले अघि नाम लिएका चाहिँ पर्वहरूमा विशेष पोखरा पर्यटकीय क्षेत्र नै भएको हुनाले काठमाडौँ पशुपतिमा जल चढाउने र पोखरा आएर जल चढाएर जाने अहिले भारतीय पर्यटक पनि निकै बढ्नु भएको छ भारतमा। त्यस कारण केदारेश्वर महादेव मढीले आफैले पनि बोलबमलाई आधार बनाएर 100 जना बच्चाहरू त्यहाँ पालिरहेको छ, करिब 20-25 वटा गाईहरू गौशाला चलाइरहेको छ। ती बच्चाहरूको भरण पोषण त्यहाँ भइरहेको छ र प्रत्येक दिन त्यहाँ कम्तीमा 100, 150, 200 जना मान्छेलाई त्यहाँ अरू थप भोजन बन्छ, किनभने आएका मान्छेहरू कोही पनि भोकै नजाउन् भन्नको लागि हिसाबले भण्डारा त्यहाँ अन्न क्षेत्रको रूपमा चलिरहेछ। कोही मान्छे रात विगत आयो, जोगी साधु सन्तहरू आए, धार्मिक पर्यटक आयो भने त्यहाँ राति एक रात बसेर पनि जाने गर्नुहुन्छ। त्यस कारण केदारेश्वर महादेव मढीले धेरै ठुलो पर्यटन क्षेत्रमा टेवा पुर्याइरहेको छ। अर्को कुरा के छ भने पोखराको समग्र धार्मिक विकासले जस्तो पुम्दीकोट, केदारेश्वर, सराङकोट, मैले अघि पुरै नाम लिएँ, यिनीहरूले गर्दा एक दिनको बसाइ लम्बाइरहेको छ। अनि दोस्रो कुरा के छ भने तपाईँले अघि नाम लिनुभयो, पोखरा विश्वमा हेर्नुहोस् जुन हामीले पर्यटकहरू देख्छौँ, दुईवटै किसिमका पर्यटक आउँछन्। एउटा गन्दगी फैलाउने पर्यटक आउँछन्, विदेशबाट विदेशी विकृतिहरू फैलाउने पर्यटकहरू नै आउँछन् नेपालमा। गोरो छाला देख्दैमा विदेशमा आउँदैमा सबै राम्रा मान्छे आउँछन् भन्ने छैन, तिनीहरूले ड्रग्स पनि सँगसँगै लिएर आएका हुन्छन्, तिनीहरूले सँगसँगै विकृति हिप्पी संस्कृति पनि लिएर आएका हुन्छन्, पश्चिमा संस्कृतिहरूलाई राम्रा भित्रेर आएका हुन्छन्। एउटा छ एक थरी राम्रा पर्यटकहरू पनि आउँछन्, अनि अर्को थरी पर्यटकहरू जति पनि पर्यटकहरू आउँछन् तीमा चाहिँ अधिकांश उयो पाउरोटी र जाम खाएर थोरै खर्च गरेर उयो रुमको मात्रै भाडा तिर्ने खाले आउँछन्। तर भारतवर्षबाट या धार्मिक पर्यटनहरूले अलिक बढी खर्च गर्छन्। अपवादको रूपमा केही गाडीमा आएर भात पकाएको खाएको अवस्था बाहेक अन्य पर्यटनहरू धार्मिक पर्यटकहरूले राम्रै चाहिँ खर्च गर्छन्। उनीहरूले पूजापाठ, धुप, चन्दन, अक्षता आदि इत्यादिको नाममा अनि उनीहरूले लगाउने कपडा, घर खर्चदेखि लिएर अन्य कुराहरूमा पनि भारतीय पर्यटकहरूले साँच्चीकै भन्ने हो भने युरोपियन पर्यटकले भन्दा भारतीय पर्यटकहरूले बढी पर्चेसिङ गर्छन् है। त्यो छ। अर्को हामीले विकास गर्न नसकेको लज्जाबोध कुरा के भने आज तपाईँ हामीले हेर्नुपर्छ, तपाईँ इन्डोनेसियाको बालीको कुरा सुन्नुभएको छ, त्यहाँको जिडिपी चाहिँ बालीले तपाईँको कुल धार्मिक पर्यटनको 42% जिडिपी चाहिँ त्यहाँको मान्छेले लान्छ। भारतको चाहिँ उत्तराखण्डको त सम्पूर्ण बजेट चाहिँ धार्मिक पर्यटकमै अडिया छ। तपाईँलाई चाहिँ विश्वका कैयौँ यस्ता मुलुकहरू छन् तपाईँको जो चाहिँ धार्मिक पर्यटनसँग, अरबको हिसाब गर्नुहोस् तपाईँको होइन, त्यसपछि गएर चाहिँ अन्य थुप्रै मुलुकहरू छ जसले धार्मिक पर्यटकबाट, भुटानले आफ्नो कल्चर आफ्नो संस्कृति बेचेर चाहिँ भुटानी पर्यटक भित्र छ। भुटानी संस्कृतिको लागि नै मान्छे भुटानमा पर्यटनहरू जान्छन् त्यहाँ। त्यस्तै नेपालमा अहिले भर्खरै हामी दामोदर कुण्ड गएर आएका थियौँ।
म एकछिन त्यो दामोदर कुण्डको कुरा एकछिनमा जोड्नेछु।
त्यसले गर्दाखेरि नेपालमा धेरै सम्भाव्यताहरू छन्। लुम्बिनी आफैमा नजिकै रहेको चाहिँ विश्वका सबैभन्दा दोस्रो तेस्रो चाहिँ सबभन्दा बढी जनसङ्ख्या भएको भनेको बुद्ध धर्मावलम्बीहरूको जनसङ्ख्या छ। त्यसलाई हामीले आकर्षित गऱ्यौँ भने गौतम बुद्धलाई सँगसँगै लिएर, बुद्धलाई र हिन्दूलाई सँगसँगै लिएर जान सक्यौँ भने विश्वमा झन्डै 4 खरब मान्छेलाई नेपालमा आकर्षित गर्न सक्छौँ। त्यो 4 खरब मान्छेको कति 0% कति पर्सेन्ट आइदिए पनि वर्षमा नेपालले थेग्न सक्दैन। खालि नेपाल सरकारले आफूले केही गर्न सकेका छैन, खालि वातावरण बनाइदियो भने स्वयं जनताले वातावरण बनाउन तयार छन् फेरि यहाँ।
मैले तपाईँलाई मुख्य जोड्न खोजेको अर्को विषय पनि थियो, जस्तै तपाईँहरूले प्रदेश सरकार, केन्द्र सरकार यो धार्मिक पर्यटन मार्फत, धार्मिक आस्था मार्फत, धार्मिक चिन्तन मार्फत, धार्मिक कार्य मार्फत पर्यटन भित्र्याउने कुरा, धार्मिक पर्यटन भित्र्याउने कुरा भनेको पर्यटन विकास नै हो। यो पनि एउटा पर्यटनको अङ्ग हो, पर्यटन विकासको एउटा अङ्ग, यो धर्म पनि हो। मुख्य गरी तपाईँहरूले मन्त्रालयसँग, सरकारसँग कस्तो खालको समन्वय गर्नुभयो, अथवा चाहिँ सरकारी पक्षले तपाईँहरूले चाहिँ एउटा आध्यात्ममा लाग्नु भएको छ, तपाईँहरूले पर्यटन प्रवर्धन गर्नुभएको छ, ल है यसलाई यसरी लिएर जानुपर्छ भन्ने खालको केही पहल, केही प्रयास के भएको छ त्यहाँबाट?
बडा राम्रो प्रश्न हो, तर यहाँ बडा ठुलो समस्या छ। नेपाल सरकार पर्यटन विकास गर्नुपर्छ भनिरहेको छ, तर पर्यटनको मेरुदण्ड भनेको धार्मिक विकास हो भन्ने कुरा उसले चाहिँ सोचेको छैन। पर्यटन विकास भनेको खालि हिमाल बेचेर हुँदैन। पर्यटन विकासमा बेची हामीसँग अलरेडी भएका वस्तुहरू बेच्नुपर्ने हुन्छ। तथापि नेपाल सरकारमा जस्तो तपाईँले प्रदेश सरकारको कुरा गर्नुभयो, एउटा मन्दिरलाई प्रदेश सरकार त के बनायो भने कार्यकर्ता पाल्ने र कार्यकर्ता खुसी गराउने मात्रै हो।
तपाईँले हेर्नुहोस्, त्यो खुद्रा बजेट 5 लाख, 3 लाख, 5 लाख, 8 लाख, 7 लाख, 10 लाखका बजेटहरू छन्। तपाईँ त्यो 2 दिन डोजर नचाहेर 3 दिनका दिन चाहिँ सिद्धिन्छ, त्यसले कुनै पनि विकास गर्दैन। प्रदेश सरकारबाट बाँडफाँड भएको बजेटबाट ठोस यो योजना भयो जसले नेपालमा पर्यटन विकास हुन्छ भनेर मलाई एउटै योजना आयोजना चाहिँ मलाई प्रदेश सरकारले देखाउन सकोस्। त्यस कारण हामीले प्रदेश सरकार चाहिँदैन भनेका हौँ। किनभने यो प्रदेश सरकारले के गरिरहेको छ भने खालि मन्त्री आफ्नो सत्ता कसरी टिकाउने, प्रदेश सरकार कसरी टिकाइराख्ने र त्यसपछि चाहिँ कसको मन्त्री पर्यटन मन्त्री बनाउने, कसले बढी बजेट पार्ने, कुन सांसदले बढी बजेट पार्ने। त्यो बजेटको सांसदहरू हेर्नु होला अधिकतम 30 लाखका हुन्छन्, अधिकतम बढी 30 लाखका छन्, अरू सबैभन्दा बढी 5 लाखका खुद्रा बजेट छन्। तपाईँको फलानु आमा समूह, फलानु खानेपानी योजना, फलानु विद्यालयको फलानु कम्पाउन्ड, फलानु भिर पहिरो भनेर 5 लाखका बजेट छन्। त्यो पूर्वाधार विकासमा हरेक वर्ष 5 लाख रुपियाँ जान्छ, कहाँ जान्छ थाहा छैन। त्यो भनेको कार्यकर्ता पाल्ने र आफ्ना भोटरहरूलाई समृद्ध गर्ने बाहेक प्रदेश सरकारबाट यो कुराको आशा नगरौँ। बाँकी रह्यो केन्द्र सरकार हो। केन्द्र सरकारमा अहिले सोचबुझ भएका आदरणीय पर्यटन मन्त्री, संस्कृति पर्यटन मन्त्री हाम्रै पोखरेली भाइ जानुभएको छ, हामी आशा गरौँ है गणेशजी होइन।
गणेशजी,
अब उहाँको परिवार पनि आध्यात्मिक हो, धार्मिक हो, उहाँबाट केही हुन्छ भन्ने हामीलाई विश्वास छ। यदि नेपालको धार्मिक पर्यटन विकासलाई साँच्चीकै चाहिँ विकास गर्ने हो भने गण्डकी प्रस्रवण क्षेत्र जो मानव सभ्यताको चाहिँ उद्भव भूमि हो, जहाँ फसिल्सहरू तपाईँको शालग्रामको रूपमा आज पनि मिल्ने गर्छन्, यो सभ्यतालाई संसारभरि पहिचान गराउन जरुरी छ। यो समयमा चेत पुगोस्, मेरो यो आग्रह छ।
महानगरले तपाईँहरूलाई कसरी हेरिराखेको छ? पोखरा, सिङ्गो पोखरा महानगरपालिका, तपाईँहरू त सोमबार सोमबार चाहिँ हरेक सोमबार चाहिँ बोलबम बोलबम भन्दै भजन कीर्तन गर्दै मेयरकै आँखा अगाडिबाट हिँडिराख्नु भएको छ। न्यु रोडको बाटो हिँड्दाखेरि त पक्कै देख्नुभयो होला, उहाँ पनि भित्रभित्र मन नाच्यो होला,
म यसबारेमा व्यक्तिगत रूपमा टिप्पणी गर्न चाहँदैन। पोखरा महानगरपालिकालाई अहिले यो नयाँ सरकारबाट उत्साह मिलेको छ के अहिले चाहिँ भत्काउने काममा ध्यान दिएको छ, निर्माण कामभन्दा पनि भत्काउने काममा बढी ध्यान दिने चेष्टा दिएको छ। शुभकामना छ, उहाँहरूले राम्रै गर्नुहोला। धार्मिक क्षेत्रको विकासमा धनराजजीले हामीभन्दा बाहिर हुनुहुन्न, उहाँ एउटा पोजिटिभ मान्छे हो र यही संस्कृति यही परम्पराबाट हुर्किएको मान्छे हो। त्यसकारण यसमा खासै टिप्पणी गर्नु केही पनि छैन, राम्रै छ,
सहयोग छ भन्नु पऱ्यो।
ठिकै छ।
ठिकै छ, हामी कार्यक्रमको तपाईँसँगको कुराकानीको उत्तरार्धमा छौँ। अब जाँदा जाँदै यो सोमबारको महिना हो, केदारेश्वर महादेव मणिमा सोमबार हुने कार्यक्रम कस्तो हुन्छ एकपटक चाहिँ तपाईँले ठ्याक्कै सचित्र देखाइदिनुहोस्।
श्रावण महिनाको प्रत्येक सोमबार हामी गाईघाटमा हामी बिहान 6 बजे पुग्छौँ र त्यहाँ स्नान पश्चात हामी 7 बजे हामी बाजागाजासहित हाम्रो झाँकी रथसहित हाम्रो बोलबम यात्रा प्रारम्भ हुन्छ। हामी करिब करिब 10-11 बजे केदारेश्वर महादेव मढीसम्म हाम्रो 4 घन्टा 8 किलोमिटर हाम्रो पैदल यात्रा हुन्छ। त्यो पैदल यात्रा पश्चात चाहिँ गएका सबै जति पनि तीर्थालु हुनुहुन्छ, र्यालीमा गएका र त्यहाँ जल चढाउन गएका सबैलाई भोजन प्रसाद हामीले हरेक वर्ष प्रसादको व्यवस्थापन गर्छौँ, सर्बत पानीको व्यवस्थापन गर्छौँ, मेडिकल स्वास्थ्य चेकको त्यहाँ व्यवस्थापन गर्छौँ। विभिन्न भजन समूहबाट आउनुभएका कास्की जिल्लामा झन्डै 42वटा भजन समूहहरू छन्, उहाँहरू कुनै न कुनै भजन समूह त्यहाँ आइरहेको हुनुहुन्छ, उहाँलाई आलो पालो हामी भजन प्रस्तुतिमा सहयोग गर्छौँ। त्यसपछि त्यहाँ केदारेश्वर महादेव मढी बैदाममा पीठाधीश स्वामी चिदन चैतन्य महाराज हुन्छ, उहाँका केही दिव्य वाणीहरू पनि हामी श्रवण गर्छौँ। र यसरी चाहिँ हरेक दिन बोलबम कार्यक्रमलाई हामी भव्य सभ्य बनाउँछौँ। आउनुहोस्, सबैजनालाई बोलबम कार्यक्रममा सहभागी बनाउँ। र कतिपय मान्छेले बृहस्पति अवस्था, शुक्र अवस्था आदि इत्यादि कुराहरू पनि उठाउनुहुन्छ। यो यस्तो हामीहरू नियमित कार्यक्रमहरूमा यस्तो बृहस्पति अवस्था, शुक्र अवस्थाको नियम लागू हुँदैन। त्यसकारण सबैजनालाई भरममा नपरिकन केदारेश्वर महादेव मढीमा बोलबम कार्यक्रममा सहभागी भइदिनु उहाँ सबैमा हार्दिक निमन्त्रण गर्छौँ। बोलबम।